अहिले वीरगञ्जको यो वीरगञ्ज स्थित नेपाल भारत सीमा प्रवेशद्वारमा देख्न सकिन्छ। एउटा म्याराथन दौड धेरै दिनपछि वीरगञ्जमा यो खालको म्याराथन दौड हुन गइरहेको छ। र के हो, कस्तो खालको आयोजन हो, आयोजक संस्थाका भाइले आफ्नो परिचय सहित हामीले बताउनुहुनेछ।
नमस्कार, मेरो नाम शरण गुप्ता, म नेपालकै कान्छो सामाजिक अभियन्ता हो। यहाँ वीरगञ्जको इम्प्रुभिङ बिरगञ्ज भन्ने संस्था र बिरगञ्ज महानगरपालिकाको संयुक्त आयोजनामा हामी आज पुस 27 गते राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा म्याराथन गर्न खोजेका छौँ। वीरगञ्जका almost one of the biggest marathon भन्न खोज्छौँ हामी यसलाई र वीरगञ्जमा 5000 भन्दा बढी विद्यार्थीको एक्सपेक्टेसन राखेर आज हामी यो म्याराथन सञ्चालन गर्नेछौँ वीरगञ्जको शङ्कराचार्य गेटबाट।
यसको उद्देश्य चाहिँ के?
यसको उद्देश्य हामी एकताको प्रतीक दिनेछौँ। आज दौड्ने विद्यार्थीहरू, युवाहरू कुनै पनि जाति, धर्म र कुनै पनि लिङ्गको हामीले समानता राख्नका लागि हामीले यो कार्यक्रम राखेका छौँ।
यसको डेस्टिनेसन यहाँबाट सुरु भएर कहाँ अन्त हुन्छ, यहीँ आउँछ कि अरू कुनै ठाउँमा?
यो शङ्कराचार्यबाट सुरु हुँदै रेलवे रोड हुँदै घण्टाघरबाट मेन रोड समातेर फेरि शङ्कराचार्यमै हामी समापन गर्नेछौँ।
अनि यसमा कुनै विशेष पुरस्कार अथवा त्यसको केही?
विशेष पुरस्कार सम्पूर्ण विजेताहरू फर्स्ट, सेकेन्ड, थर्ड केटा र केटीलाई बेग्लै बेग्लै छ। सम्पूर्णलाई टेक्नो कम्पनीबाट स्मार्टफोन पाइरहेछ, 5000 रुपियाँ क्यास प्राइज र अझै पनि धेरै थुप्रै प्राइजहरू छन्। If पार्टिसिपेट भएन भने तिनीहरूको लागि पनि केही न केही प्राइज छ।
हस्, धन्यवाद, हस्, thank you. र यहाँ देख्न सकिन्छ म्याराथन दौड सुरु हुनुभन्दा केही अगाडि यो एकदमै ठुलो क्राउड यहाँ जम्मा भइसकेको छ। केही बेरमै दौड सुरु हुने आयोजकबाट हामीले जानकारी पाएका छौँ। बिहान करिब 7 बजेको छ।
ए अनिल भाइ,
सहभागीहरू आउने क्रम जारी छ र आयोजकले पनि अब केही बेरमै यो म्याराथन दौड सुरु हुने बताइरहेका छन्। हामी प्रतीक्षामै छौँ। र बिहानको समयमा यस्तो भव्य देखिएको छ यो शङ्कराचार्य प्रवेशद्वार। नेपालकै प्रमुख स्थल नाका बिरगञ्ज स्थित यो प्रवेशद्वार करिब 40 वर्ष पुरानो हो र बिरगञ्ज महानगरपालिकाको कार्यालयले यसलाई पुनर्निर्माण गरेर नयाँ जीवन दिएको हुनाले चाहिँ यो एउटा आकर्षक पर्यटकीय स्थलको रूपमा पनि परिणत भएको छ। विशेष गरी भारतीयहरू यहाँ नजिक नै छन् सीमा, र यहाँ आएर स्मरणीय तस्बिरहरू, सेल्फीहरू लिने काम चाहिँ गर्छन्। देख्न सकिन्छ यो बगैँचा यति रमणीय बनाइएको छ यहाँ अगाडिको। र यो बिहानीको दृश्य, केही युवा र किशोरहरू यहाँ सम्भवतः म्याराथन दौडमा सहभागी हुन वार्मअप गर्दैछन्। र उत्तर फर्केर हेर्दा, अर्थात् भारततर्फबाट नेपालतर्फ हेर्दा यस्तो देखिन्छ, यति भव्य देखिन्छ हाम्रो नेपालको प्रवेशद्वार।
Good morning everyone. How's the josh? ल, अब हामी केही बेरमा आफ्नो म्याराथन स्टार्ट गर्नेछौँ। स्टिकर सबजनाले टाँस्नु भएको छ आफ्नो? ओके, अब हामी केही बेरमा आफ्नो म्याराथन स्टार्ट गर्नेछौँ। यो के हो साउन्ड?
र अब केही बेरमै म्याराथन दौड सुरु हुने अवस्था छ। देख्न सकिन्छ ठुलो भिड, युवाहरू, विद्यार्थीहरूको ठुलो भिड यहाँ देखिएको छ। र यहाँ महानगरका मेयर साहब आइसक्नु भएको छ।
यो नेपालको भन्सारतर्फको ढाट देखिँदैछ। यहाँ केही बेर सवारी रोकिएका छन् म्याराथनको लागि। सहभागीहरूको ठुलो भिड छ र मेयर साहब आइसक्यो हुनाले मलाई लाग्छ केही बेरमा यो उद्घाटन हुँदैछ। त्यसपछि सहभागीहरू यही बाटो भएर अगाडि बढ्नेछन् र अब यो सुरु हुनै लागेको जस्तो देखिन्छ। ल देख्न सकिन्छ दौड सुरु भइसकेको छ। सहभागीहरू चाहिँ पछाडि पनि छन्, जोस र उत्साहको साथ सहभागिता जनाउँदैछन्। र अहिले हामीसँग आदरणीय राजेन्द्र कोइराला सर हुनुहुन्छ, ज्ञानदा स्कुलका सिइओ। सरलाई आज कस्तो लागिरहेछ यहाँ यो सहभागिता जनाउँदा?
रमाइलो लागिरहेको छ। आज पुस 27 गतेको दिन तिनवटा कुरा भने मैले, 23, 42 र 75, 1723, 1742, 1775। 23मा पृथ्वीनारायण शाह जन्मेको, 42मा पृथ्वीनारायण शाहले राज्य चाहिँ के अरे शासन आफ्नो हातमा लिएको, भनौँ न राजा भएको, र 75मा उहाँको मृत्यु भयो। 20 वर्षको उमेरभन्दा पनि कममा चाहिँ उहाँले जुन शासन गर्दाखेरि देशलाई जोड्ने काम गर्नुभयो, त्यो बिचमा चाहिँ विभिन्न राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि भनौँ न त्यो चिजलाई हामीले बिर्सिने वातावरण भयो। तर यो जुन भाइ शरण गुप्तालाई म एकदम सराहना गर्दछु कि उसले यो चिजलाई एउटा नयाँ किसिमले एउटा सोच बनाएर चाहिँ रन फर युनिटी भन्ने जुन यो इम्प्रुभिङ बिरगंज भन्ने एउटा संस्थाले जुन गरेको छ, त्यो शरण गुप्ता सर सायद, र साथै यसमा बिरगंज महानगरपालिकाको मेयर श्री राजेशमान सिंहज्यूको पनि साह्रै ठुलो भूमिका छ। उहाँको साथ भएकोले गर्दाखेरि यो आजको यो कार्यक्रमलाई युवाहरूको लागि भन्ने एउटा सोचको साथ एउटा भनौँ न एकतामा बल हुन्छ र हामी सबैजना समाजमा बसेर मिलेर बस्नुपर्छ। जात जाति धर्म संस्कार संस्कृति सबको आफआफ्नै भए पनि होइन, युनिटी इन डाइभर्सिटी भन्छ, विविधतामा एकता हो। त्यो चिजलाई चाहिँ यो जुन रन फर युनिटीले रिफ्लेक्सन गरेको हुन्छ जस्तो मलाई लाग्छ। It's a good thing, I really love it. त्यसैले म पनि यो कार्यक्रममा आएँ। म जेनरली त्यस्तो कार्यक्रममा अलिक कमै जान्छु, but this kind of programs where unity is concern, यस्तोमा चाहिँ प्रायः जहिले पनि आउने गर्छु। धन्यवाद।
र चिसो बिहानीमा उता म्याराथन सुरु भइसकेको छ, यता हामी चाहिँ उनीहरू कतिखेर सहभागीहरू यहाँ फर्किन्छन् भनेर प्रतीक्षारत छौँ। त्यसै समयलाई सदुपयोग गर्दै मैले हाम्रा युवा शिक्षक वासिम हुसेन सरलाई जोडेँ।
कस्तो अनुभूति भइरहेछ, कस्तो फिलिङ भइरहेछ असीम सर?
आज यो जुन इम्प्रुभिङ बिरगन्जले आयोजना गरेको यो युनिटी फर रन बिरगन्जको लागि जुन दौड भइरहेको छ, यो एकदम राम्रो। यसमा उत्साहजनक उपस्थिति हामीले हेरिरहेको छौँ। हाम्रा स्कुल र प्लस टूका बच्चाहरू बिरगन्जका एकदम उत्साहजनक रूपले यहाँ बच्चाहरू आए र उहाँहरू दौड्नको लागि निस्किसकेका छन् र हामी अब फर्स्ट, सेकेन्ड, थर्डको प्रतीक्षामा छौँ। केही मिनटमै, 15-20 मिनटमै यहाँ हामी हेर्छौँ र यो एउटा यस्तो किसिमको प्रोग्रामले धेरै उत्साह, उमङ्ग र जोस विद्यार्थीहरूमा लिएर आएको छ। एकदम राम्रो प्रोग्राम हुन्छ यो।
अनि आज एउटा विशेष दिन पनि हो, राष्ट्रिय एकता दिवस।
हजुर,
यही मेसोमा भनौँ न यो आयोजन भएको छ, तपाईँलाई यो बारे के भन्नु छ?
राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती पनि मलाई लाग्छ आज नै, होइन?
हजुर,
र पृथ्वी जयन्ती पनि सबजनालाई म आफ्नो तर्फबाट म शुभकामना दिन चाहन्छु। र यो आजको दिन एकता दिवस भएको कारणले गर्दा नै एउटा बिरगन्जमा जुन हामी प्रत्येक सामुदायिकहरू मिलेर हामी जुन बसिरहेछौँ, हरेक धर्म जात जातिका मान्छेहरू हामी मिलेर बसिरहेछौँ, एउटा एकता देखाउनको लागि पनि यो जुन इम्प्रुभिङ नेपालले यो जुन आयोजना गरेको छ, यो एकदम सराहनीय काम गरेको छ र एकता नै हाम्रो एकदम सबभन्दा ठुलो बल हो र यसको लागि यो प्रोग्राम भएको छ। म यो धेरै धेरै धन्यवाद दिन चाहन्छु यो improving Nepal।
thank you, thank you, thank you sir.
For Unity marathon for charitable कजमा पाल्नुभएका यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत एवं न्यानो अभिवादन। हामीले भर्खरै केही बेर अगाडि म्याराथन सुरु गरेका छौँ।
र यहाँ नै आदरणीय मुकेश गुप्ता सर हुनुहुन्छ। उहाँले चाहिँ यसमा चाहिँ एक खालको सहयोग सहभागिता समेत जनाउनु भएको छ। सरलाई कस्तो लागिरहेछ आजको यो कार्यक्रम र सहभागिता?
धन्यवाद सर। धेरै नै खुसीको दिन आज हो। रन फर युनिटी इम्प्रुभिङ बिरगंज र महानगरपालिका संयुक्त आयोजनामा जुन यो कार्यक्रम भएको छ एकदमै सराहनीय छ र हामी शङ्कराचार्य गेटनिर छौँ, जो नेपालको हाम्रो प्रमुख नाका प्रवेशद्वार भनिन्छ र यहाँबाट जब हामीले यो एकताको लागि जुन दौड गरेका छौँ भने एउटा हाम्रो भारत र नेपालको पनि सम्बन्धलाई प्रगाढ गर्ने एउटा सन्देश दिएको छ। यो हाम्रो इन्टरनेसनल र आफ्नो देश दुवैमा यो कुरालाई एउटा सन्देशको रूपमा गएको छ भन्न सकिन्छ र एकदमै खुसीको कुरा छ र युवा जनशक्तिहरूको एकदम भिडभाड देखियो, एकदम खुसी लाग्यो।
धन्यवाद, धन्यवाद सर। मैले सँगै अफरोज हवारी सरलाई जोड्न चाहेँ।
नमस्कार।
अफरोज सर, कस्तो छ आजको कार्यक्रम?
टुडे आज यो रन फर युनिटी कार्यक्रम इम्प्रुभिङ बिरगन्जले गरेकोमा धेरै धेरै धन्यवाद। आज राष्ट्रिय एकता दिवस वास्तवमा एकता, सद्भाव, धार्मिक सहिष्णुता र हरेक युवा पुस्ताहरू जुन अहिले आफ्नो खेलकुद र अन्य कुनै पनि पेसामा लागेपछि हैन बिहान आफ्नो दौड देखाएर आफ्नो स्वास्थ्यलाई सुधार गर्न सक्छन् र आफ्नो सँगसँगै जीवनलाई, करियरलाई सुधार गर्न सक्छन् भनेर म आशा गर्दैछु र त्यसको लागि शुभकामना पनि दिँदैछु। धन्यवाद।
धन्यवाद सर।